यी दलालहरूको, यी मानव तस्करहरूको हामीले गिरोहको पत्ता लगायौँ। यी सबै सूचना प्राप्त भएपछि हामीले सबैभन्दा पहिले माइकिङ नेपाल भन्ने चाहिँ मिडियाबाट हामीले बोलिदियौँ।
जानकारीमा मात्रै आएको 118 जना, यस्ता त हजारौँ छन् युएईमा, अरू देशमा हजारौँ छन् होइन। त्यसले गर्दाखेरि हामीले यो कुन आधारमा यहाँबाट गइयो, हामीलाई जानकारीमा आएदेखि 30,000देखि 75,000सम्म सेटिङमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इमिग्रेसनमा सेटिङमा गइएको हुन्छ। त्यो पनि ठुलो भ्रष्टाचार हो भन्ने हामी मान्दछौँ र ठान्दछौँ।
4 महिना हुँदा पनि उसले काम, त्यो दलालले काम लाउन सकेन। त्यसको बावजुद आज हामी नेपाल आइपुग्यौँ। हाम्रो साथीहरू लगभग 20 जना जति आइसक्नु भएको छ। अझै पनि 20-25 जना साथी अल्पत्र अवस्थामा हुनुहुन्छ युए दुबईमा।
कयौँ नेपालीहरू त्यहाँ बन्दी बनाइएका छन्, अलपत्र परेका छन्। 118 जनाको सङ्ख्यामा त्यहाँ त्यो क्याम्पमा थियो। यो लगायत अर्को 6वटा क्याम्पमा पनि यसरी अलपत्र परेका नेपालीहरू छन् भन्ने सूचना हामीलाई प्राप्त भएको छ। त्यसपछि हामीले गएर जुन मन्त्रीज्यूसँग गएर उहाँहरूकै कार्यकक्षमा गएर यस विषयमा छलफल भयो।
समाजको आवाज.com।
मेरो नाम रामदास सुनार, म एउटा पीडित व्यक्ति सर। युए दुबई गएको आज 4 महिना 4 दिन भयो। म आज 4 महिना 4 दिनको दिनमा म नेपाल आज बिहान आइपुगेको हो। हाम्रो एक त्रिनेत्र कन्सल्टेन्सी भन्ने कम्पनीले हामीलाई भिजिट भिसामा आर्म्स गार्डको रूपमा लिएर गएको थियो। 4 महिना हुँदा पनि उसले काम, त्यो दलालले काम लाउन सकेन। त्यसको बावजुद आज हामी नेपाल आइपुग्यौँ। हाम्रो साथीहरू लगभग 20 जना जति आइसक्नु भएको छ। अझै पनि 20-25 जना साथी अल्पत्र अवस्थामा हुनुहुन्छ युए दुबईमा। सरहरू मार्फत हामीले चाहिँ केही सहयोग गरेर चाहिँ अहिले हामी यहाँ आयौँ। अरू पनि सरहरू साथीहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सकुशल उद्धार गरी नेपाल झिकाउन पर्छ भन्ने हाम्रो आग्रह छ सर। यसै गरी हामीलाई 4 महिनासम्म आर्म्स गार्डको प्रलोभन देखाएर 8 लाख धरौटीको साथ 2,20,000 धरौटी हामीले यहाँबाट दियौँ। अरू बाँकी पैसा काम लागिसकेपछि दिने शर्तमा हामी गइएको थियो, तर उहाँले 3 महिना पुग्दा पनि काम लाउन सकेनन्। त्यसपछि हामीले हाम्रो एनआरएन सर मार्फत रिपोर्ट गऱ्यौँ। रिपोर्ट गर्दाखेरि उहाँले एमबिसीलाई देखाउनु भयो। एमबिसीमा कुरा गर्दा पनि हाम्रो नेपाल एमबिसीले हामीलाई कुनै पनि सपोर्ट गरेको अवस्था देखिएन। त्यहाँ एकजना हाम्रो लेबर सम्बन्धी हेर्ने एकजना महिला हुनुहुन्छ निर्मला थापा भन्ने, उहाँसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू भिजिटमा आएको हो, तपाईँहरूलाई हामीले हेर्न मिल्दैन, यो केस तपाईँ आफै आउनुभएको आफै गर्नुहोस् भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँले हाम्रो जुन दलाल छ कमलराज उपाध्याय भन्ने, उहाँसँग हाम्रो एमबिसीले 3 चोटिसम्म वार्ता भयो उहाँसँग, तर हामीसँग कुनै पनि हाम्रो क्याम्पमा आएर तिमीहरू कस्तो ठाउँमा बस्नु भएको छ, कस्तो ठाउँमा के खानु भएको छ भनेर कुनै पनि हेरविचार भएन। त्यस कारणले हाम्रो साथीहरू अझै 20-25 जना हुनुहुन्छ सर। त्यहाँ कुटपिट पनि भयो हामीमाथि, धेरै साथीहरू कुटिएर पनि नेपाल आउनु भएको छ। त्यस कारणले उहाँ हुने साथीहरूलाई पनि सकुशल नेपाल झिकाउन म सम्पूर्ण हाम्रो सामाजिक अभियन्ताहरूलाई आग्रह गर्न चाहन्छु। र हस् त सर, यति नै भन्दै आज भेट।
वैदेशिक विभाग प्रमुख दशरथ भण्डारीज्यूलाई वैदेशिक क्षेत्रमा फँसेका विभिन्न युवाहरूको विवरण लगायत विदेश विभागमा काम गरिराखेको अवस्थामा कस्ता चुनौतीहरू छन्, के समस्या छ, सरकारको सपोर्ट छ छैन, त्यो विषयमा सबै कुराहरू प्रश्न गरिदिनु हुन दशरथ भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। अब मैले यो छोटो कार्यक्रम भएकोले लामो समय लिन चाहिनँ। हामीलाई आजभन्दा लगभग यही युएईको चाहिँ जुन हामीले उद्धार गरियो त्यसको विषयमा म जानकारी गराइदिन्छु आज तपाईँहरूलाई। आजभन्दा लगभग हामीलाई 20 दिन अगाडि हाम्रो एकजना अभियन्तालाई विदेशमा हामी चाहिँ अलपत्र परेको छौँ भनेर एउटा जानकारी आएछ, जुन हाम्रो उदयपुरको गणेश दनुवार भन्ने अभियन्तालाई। त्यसपछि उहाँले हामी कहाँ त्यो सूचना लिएर आउनुभयो। त्यो सूचना हामी कहाँ हामीलाई प्राप्त भएपछि हामीले छलफल गऱ्यौँ, अब के गर्ने त, के गर्न सकिन्छ हामीले हाम्रो तर्फबाट गर्न सकिने कुनै पनि निर्णायक कार्य हामीमा गर्न सकिने हामीलाई अधिकार त्यो थिएन। त्यसपछि हामी पुनः छलफल गरियो र हाम्रो अभियानको, हाम्रो नेपाल हामी नेपाली अभियानको हाम्रा संयोजक ज्ञानेन्द्र साईज्यूले मेरो नेतृत्वमा अब यी साथीहरूलाई उद्धार कसरी गर्ने भनेर हामी छलफल भयो। त्यसपछि हामीले हाम्रा युएईका साथीहरू, हाम्रा युएईका अभियन्ताहरू, हाम्रो गोपाल कार्की, जङ्ग जी, लक्ष्मण जीसी, रवि, पुष्कर मगर, श्रीराम कोइराला लगायतका हाम्रा साथीहरूले एउटा टिम बनाएर दुबईमा एक्टिभ हुनुभयो। त्यसपछि उहाँहरूबाट हामीलाई सूचना प्राप्त हुन थाल्यो र उहाँहरूले यी पीडितहरू बसेका ठाउँ पत्ता लगायौँ। पहिला हामीले यदि त्यो ठाउँ पत्ता नलागिकन हामीले यहाँ केही कुरो बोल्यौँ, हामीले केही भन्यौँ भने अझै त्यहाँ दमन हुने अवस्था थियो। उहाँहरूको पहिला हामीले जुन फुटेजहरू पाएका थियौँ, जुन फोटोहरू पाएका थियौँ, त्यो देख्दाखेरि अत्यन्तै दर्दनाक। एउटै कोठामा 20 देखि 25 जनालाई खादिएर राखेको थियो। खानाको लागि पनि कुहिएका खानेकुराहरू दिएका थिए, सडे गलेका खानेकुराहरू दिएका थिए। कतियौँ दिनसम्म त उहाँहरू टोइलेटको पानी खाएर, वासरुमको चाहिँ पानी खाएर हामी बाँच्यौँ सर, हामीलाई खाने पानीसम्म दिएन भनेर भनिरहेको देखिन्थ्यो, भिडियोहरू पनि देखिन्थ्यो त्यस्ता। अनि यो अवस्था भएपछि हामीले यहाँ केही गरी अहिले तत्कालै केही गर्दाखेरि झनै दबाब उनीहरूले थेग्न पर्ने अवस्थालाई हामीले मध्यनजर गर्दै पहिला हामीले त्यो उनीहरूको स्थान पत्ता लगायौँ। यी दलालहरूको, यो मानव तस्करहरूको हामीले गिरोहको पत्ता लगायौँ। यी सबै सूचना प्राप्त भएपछि हामीले सबैभन्दा पहिले माइकिङ नेपाल भन्ने चाहिँ मिडियाबाट हामीले बोलिदियौँ, यसरी यसरी नेपालीहरूलाई अप्ठ्यारोमा परेको छ, अलपत्रमा पारेका छ, एउटा तस्कर समूहले त्यहाँ दुबईमा लगेर अलपत्र पारेको छ भनेर हामीले बोलिसकेपछि त्यसको भोलिपल्टबाट त्यहाँदेखि चार चारजनाको दरले उताबाट फर्काउन थाले। त्यसको भोलिपल्ट हामीले हाम्रो केन्द्रीय संयोजकज्यूले पर्यटन मन्त्री प्रेम आलेज्यू र श्रम मन्त्री किसान श्रेष्ठज्यूसँग गएर हामीले यही विषयमा छलफल गरियो, हामीले आग्रह गरियो। कयौँ नेपालीहरू त्यहाँ बन्दी बनाइएका छन्, अलपत्र परेका छन्। 118 जनाको सङ्ख्यामा त्यहाँ त्यो क्याम्पमा थियो। यो लगायत अर्को 6वटा क्याम्पमा पनि यसरी अलपत्र परेका नेपालीहरू छन् भन्ने सूचना हामीलाई प्राप्त भएको छ। त्यसपछि हामीले गएर जुन मन्त्रीज्यूसँग गएर उहाँहरूकै कार्यकक्षमा गएर यस विषयमा छलफल भयो र यसमा मन्त्रीज्यूहरू अत्यन्तै सकारात्मक देखिनुभयो। दुवैजना मन्त्रीज्यूहरू यसमा यसरी चाहिँ अलपत्र परेका नेपालीहरूलाई हामीले उद्धार गर्नुपर्छ, हामी गर्छौँ भनेर उहाँहरू सकारात्मक देखिनुभयो। तर उहाँहरू सकारात्मक देखिए पनि एउटा मन्त्रालयले यो कुरोमा काम गर्न नसकिने अवस्था भयो। यसमा चारवटा मन्त्रालय चाहिँ आकर्षित हुने भयो। अब यहाँबाट अध्यागमनबाट गएको हुनाले गृह मन्त्रालय आकर्षित भयो, त्यहाँ दूतावाससँग समन्वय गर्नुपर्ने हुनाले परराष्ट्र मन्त्रालय आकर्षित भयो। श्रमको लागि श्रमको सिलसिलामा भनौँ भिजिटमा गए पनि त्यहाँ जानुको उद्देश्य चाहिँ श्रम थियो भन्नाले श्रम तथा रोजगार मन्त्रालय आकर्षित भयो। त्यसपछि उहाँहरूलाई उद्धार गर्नको निम्ति यहाँबाट लिएर आउनको लागि भनेर नागरिक उड्डयन तथा पर्यटन मन्त्रालय आकर्षित भयो। त्यसपछि मन्त्रीज्यूले त्यही दिन सम्भवतः 9 गते जस्तो लाग्छ मलाई, मैले बिर्सेँ, 9 गते नै नेपाल सरकारको मन्त्री परिषदको बैठकमा यी विषयहरूले प्रवेश पाए। अब यी 118 जना पीडितका बन्दीका मुद्दा अब नेपाल सरकारको मुद्दा बन्यो। त्यसपछि नेपाल सरकारले उद्धार गर्ने निर्णय पनि भयो। तत्पश्चात हामीले अहिलेसम्ममा 20 जना साथीहरू नेपाल आइसक्नु भएका छन्। उहाँहरूको नाम म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। यो बन्दी बनेर बसेको अवस्थाबाट उद्धार भएका साथीहरूमध्ये भुवन खड्का, लालबहादुर भट्ट, हेमन्त डागी, पेमालो, गणेश कुमार, किरण परियाल, हरिराम सुनुवार, अमर पासवान, गोपी सुनुवार, सुखबहादुर नेपाली, दिलीप विश्वकर्मा, नरेश तामाङ, यादव चौधरी, रबिन चौधरी, सुरेन्द्र भाट, पूर्णबहादुर विक, नेत्र राणा मगर, नरेश लामा, लेखनाथ पन्थ, नारायण विष्ट, रामदास सुनार, सुभाष राणा भाट, सिजय लामा, दिनेश राणा भाट उहाँहरूलाई नेपाल ल्याइसकिएको छ। र हामीलाई यो के सूचना पनि प्राप्त भएको छ भने नवराज खड्का भन्ने एकजना उहाँ बन्दी हुनुहुन्छ। उहाँ चाहिँ अलिकति मानसिक रूपमा पनि उहाँलाई केही क्षति भएको छ यो यातनाको कारणले भन्ने बुझ्न आएको छ। कयौँ दिन पिटाइ खाएर पनि, कयौँ दिन पिटाइ खाएर कयौँ भौतिक र मानसिक यातना सहेर पनि हामीलाई त्यहाँबाट निरन्तर सूचना प्रदान गरिरहनुहुन्थ्यो।
टाइम सकियो भने तपाईँ पछाडि उभिनु।
श्रीराम राणा भाट भन्ने तनहुँको एकजना साथी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भयो। त्यही जानकारीको आधारमा हामीले गएर मन्त्रालयमा ब्रिफिङ गऱ्यौँ। त्यही मन्त्रालयको ब्रिफिङ गरेको आधारमा सरकारले एक्सन लिँदाखेरि आज यी साथीहरू नेपाल आइपुगे। बाँकी भएका साथीहरूलाई नि ल्याउने क्रम जारी छ। यी उहाँहरूको यथाशक्य छिटो उद्धार हुनेछ, नेपाल सरकारले गर्नेछ। नेपाल सरकारले जुन चाहिँ प्रक्रिया चालेको छ। त्यसको लागि म नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा राम्रो सकारात्मक प्रयास गर्नुभएको छ, सकारात्मक काम गर्नुभएको छ। अब म केही कुरा यी दलालहरूलाई पनि यी मानव तस्करहरूलाई पनि भन्न चाहन्छु। नेपालमा रोजगारी छैन, यो हाम्रो समस्या हो। यही समस्यालाई हतियार बनाएर यहाँका सोझा साझा युवाहरूलाई केही रकमको आशमा देखेर फसाएर ललाई फलाई फकाई केही पैसाको आशमा लगेर फकाएर विदेशी भूमिमा लगेर अलपत्र पार्ने यी दलालहरूलाई यथासक्य छिटो नेपाल सरकारले नेपालमा ल्याएर कानुनी चाहिँ उपचार खोजियोस्, कडाभन्दा कडा कानुनी उपचार खोजियोस्। र अब अरू पनि यस्ता केही गिरोहहरूको बारेमा हामीलाई सूचना प्राप्त भएको छ, त्यो हामी केही दिनमा तपाईँहरू समक्ष सार्वजनिक गर्नेछौँ। र यी दलालहरूलाई अबको दिनमा हिजोको जस्तो छैन नेपाली जनता। हिजो जस्तो एउटा गाउँको जनतालाई लिएर गयो, विदेशमा गयो, उसले कसैलाई केही नभनी त्यो अवस्था छैन। अहिले डिजिटल संसार छ, हरेक कुरो मान्छेले बुझ्छन्, हरेक कुरा आइपुग्छ। यिनीहरूको बिस्तारै पर्दाफास हुने नै छ र हामी निरन्तर लागिरहनेछौँ, गरिरहनेछौँ। यी दलालहरूलाई, मानव तस्करहरूलाई हामी कुनै पनि हालतमा छोड्ने छैनौँ। यति भन्दै म दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
र हामीले विगत 2 वर्षदेखि विभिन्न कार्यक्रमहरू सञ्चालन पनि गर्दै आएका छौँ भ्रष्टाचारको विरोधको मा। र अहिले विशेषतः यो वैदेशिक रोजगारीको विषयमा आजभन्दा 20 दिन अगाडि हामीले मेरै जिल्ला, मेरै गृह जिल्ला धादिङ जिल्लाको किरानचोक गाउँपालिका वडा नम्बर 8 का 2 जना वैदेशिक रोजगारीमा जानुभएका युवाहरू ठगिनु भएको थियो। उहाँहरूलाई हामीले चाहिँ यहाँ सम्बन्धित म्यान पावरमा गएर उहाँहरूसँग चाहिँ वार्तालाप गरेर उहाँहरूसँग चाहिँ गिभ एन्ड टेकको कुराहरू गरेर उहाँहरूलाई हामीले राहत वैदेशिक रोजगार विभाग मार्फत उहाँहरूको रहबरमा हामीले चाहिँ उहाँलाई राहत दिन सफल भयौँ। यो हाम्रो पहिलो सफलता थियो। र दोस्रो फेरि यही क्रममा हामीले चाहिँ यो भ्रष्टाचार विरोधी अभियानमा चाहिँ हाम्रो नेपाल, हामी नेपालीले चाहिँ यस्तो हामीलाई चाहिँ राहत दिँदो रहेछ भनेर थाहा पाइसकेपछि 118 जना दुबईमा युएईमा अल्पत्र पर्नुभएको युवाहरू हाम्रो सम्पर्कमा आउनुभयो र केहीलाई हामीले यहाँ ल्याइ पनि सकेका छौँ र अझै आउने क्रम जारी छ। हाम्रा अग्रज दाजुहरूले पनि भनिसक्नु भएको छ। र वैदेशिक रोजगारीमा जानुभन्दा अगाडि मैले सम्पूर्ण देशवासी 3 करोड देशवासीलाई के भन्छु भने युवाहरूलाई हरेक जिल्लाको अहिलेसम्म त मेरो जानकारीमा आएअनुसार 39 जिल्लामा यो संस्था छ। जिल्ला प्रशासन कार्यालयको गेटको अगाडि यो संस्था छ। त्यो संस्थाको नाम हो वैदेशिक रोजगारका सुरक्षित वैदेशिक रोजगारका लागि आप्रवासी स्रोत केन्द्र भन्ने संस्था छ। त्यहाँ तपाईँले सबै कुरा जानकारी पाउनुहुन्छ, ठगिनुहुन्न। तपाईँ जान खोजेको देश र तपाईँको पासपोर्टको नम्बरदेखि लिएर पेसा के हो, कुन पेसामा जान खोज्नुभएको त्यहाँ सबै उहाँहरूले रेकर्ड पनि राख्नुहुन्छ र तपाईँ अलपत्र पर्नुभयो भने त्यहाँ तपाईँलाई सुरक्षित तरिकाले नेपालमा फर्काइने पनि छ भनेर त्यहाँबाट सूचना पनि पाइएको छ। र बाँकी रह्यो सेटिङको कुरा, यो भिजिट भिसामा 118 जना, अहिले त हामीले जानकारीमा मात्रै आएको 118 जना, यस्ता त हजारौँ छन् युएईमा, अरू देशमा हजारौँ छन् होइन। त्यसले गर्दाखेरि हामीले यो कुन आधारमा यहाँबाट गइयो, हामीलाई जानकारीमा आएदेखि 30,000देखि 75,000सम्म सेटिङमा यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल इमिग्रेसनमा सेटिङमा गइएको हुन्छ। त्यो पनि ठुलो भ्रष्टाचार हो भन्ने हामी मान्दछौँ र ठान्दछौँ। र भ्रष्टाचारीहरू हामी पानी मुनि गए पनि छोड्नेवाला छैनौँ, जसरी पनि हामी नङ्गाएर छोड्छौँ। एक न एक दिन घुँडा टेक्नै पर्छ भ्रष्टाचारीले। र यति भन्दै मैले आफ्नो दुई शब्द राखेँ। धन्यवाद।
धन्यवाद धादिङ।
Audio Jungle. समाजकाे आवाज.com।